जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं सततं स्मरामः।
हृद्देवदेवं सततं स्मरामि।
ॐ श्री शैलेशदया पात्रं
पात्रं देवत्यादिगुणार्णवं
देवत्यादिगुणार्णवम्।
यतीन्द्रप्रवणं वन्दे रङ्गदामातरं मुनिं लक्ष्मीनाथसमारम्भां
यतीन्द्रप्रणवं वन्दे रङ्गदामातरं मुनिं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्।
अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मो व्यामोहतस्तदितराणि तृणाय मेने।
अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये।
गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। पदभृङ्गं कौशिकाब्धिशतन्द्रं
यतिपतिपदभृङ्गं कौशिकाब्धिशतन्द्रं षट्रिपुमदशरथं वादिसिंहाय भक्तं कमलनयनार्यवैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
पदशरदं वादिसिंहाय भक्तं कमलनयनार्यवैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं मोक्षमूलं गुरुकृपा।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरे परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण परो यो नारायण
नारायण परं तपः नारायण परं ज्ञानं नारायण परागतिः।
नारायण परं ज्ञानं नारायण परागतिः। ॐ श्री परमात्मने नमः।
परमात्मने नमः।
श्री परमात्मने नमः।
नमः। ओम नमो भगवते वासुदेवाय।
श्री शुक उवाच।
श्री परमात्मने नमः। मनुर्विवस्वत पुत्र श्राद्धदेव इति श्रुतः सप्तमो वर्तमानो यस्तदपत्यानि मे शृणु। अब मनु विवस्वत मनुका पुत्र श्राद्धदेव इति विश्रुतः, यी प्रख्यात छन्, यिनलाई श्राद्धदेव भनिन्छ। यी सप्तम वर्तमान चल्दै गरेका यी मनन्तर हुन्। अब यी विवस्वत भनिन्छ यिनलाई। यस जुन अपत्यानी उहाँका चाहिँ सन्तानहरू मे मत्तः शृणु, मदेखि सुन्नुहोला भनेर श्री शुकदेव स्वामीले परीक्षित राजालाई बताउनुहुन्छ। अब यिनीका सन्तान इक्ष्वाकु नभक्ष नभक भए, धृष्ट भए, शर्याति भए, नरिष्यन्त नाभाग, यी सप्तम सातौँ तिष्ठ उच्यते, दिष्ट सातौँमा पुगे। अनि करुष पृषत र अनि दशम चाहिँ वसुमान स्मृत कथित ती कहिए। मनो वैवस्वतस्य एते दश पुत्राः हे परन्तप परान शत्रुन तापयति इति परन्तप भन्नुहुन्छ। यतापट्टि परीक्षितलाई भन्दै हुनुहुन्छ सम्बन्ध। आदि त्यहाँ बस। अब त्यहाँ चाहिँ के के भयो त? अब ती वसुहरू देवता आदित्य वसु रुद्र विश्वदेव मरुद्गणा यिनीहरू अश्विनी ऋषभ अश्विनौ रिभ व रिभु हो, अश्विनौ रिभु। अनि हे राजन इन्द्रस्तेषां पुरन्दर, इन्द्र चाहिँ पुरन्दर नाउँ गरेका। अब इन्द्र यो मनन्तरमा। अब ऋषि कति भए? कश्यप अत्र नाम।
कश्यप, अत्रि, वशिष्ठ, विश्वामित्र, गौतम, जमदग्नि, भरद्वाज इति सप्तर्षय स्मृताः कथिताः कहिए सात ऋषि। अत्रापि यहाँ पनि भगवत जन्म कश्यपात अदिते अभूत, कश्यपदेखि अदितिद्वारा। अब अत्रापि यस वंशमा भगवानको जन्म प्राकट्य भयो। हुन त जन्म हुन्छ भन्ने, जन्म हुँदैन भगवानको भन्ने छ, तर जनी प्रादुर्भावे, जन्म भनेकै प्रादुर्भाव हो नि त, प्राकट्य भए हुनुभयो अर्थात् जन्मिनुभयो, अब अवतार लिनुभयो, जे भन्दा पनि भयो। आदित्य नाम एकारे संक्षेपद मयोक्तानि सप्तमनन्तराणि ते तुभ्यं तपाईँलाई सात मनन्तरहरू मया उक्तानि संक्षेपद उक्तानि, संक्षेपले बताइसके, उक्तानि कथितानि। अब भविष्याणि अथ अब भविष्याणि वक्ष्यामि, अब भविष्य आउनेवाला। अब के भने विष्णु शक्तिया अन्वितानि च भविष्याणि मनन्तराणि वक्ष्यामि। अब फेरि भविष्य आठौँदेखि अब 14औं हुन्छन् मनन्तर, अब यहाँदेखि आठौँदेखि बताउने छु। विवसत तेजाए विश्वकर्म सुते उभे संज्ञा छाया च राजेन्द्र ए प्राग अभिहिते तव। तपाईँलाई मैले पहिल्यै बताएँ। विवसत अब सूर्यका देजाए दुईटी स्त्री को थिए? विश्वकर्म सुते उभे, दुवैवटी विश्वकर्मका छोरी थिए। अब के के नाम? संज्ञा नाम छाया। हे राजेन्द्र, प्राग पहिले नै ते तब तिम्रो निमित्त मैले अभिहिते कथिते कहिसकेको छ। अब तृतीयाम बढाम एकै अब तासाम संज्ञायुत स्त्रय भनेको छ। अब कसैले भन्छन् एकै भनेका कोही विद्वानहरूले भन्नुहुन्छ कसैको मतमा तृतीयाम बडवा, अब तेस्री पनि बडवा रूप धारण गर्नेवाली अर्थात् बडवा भन्छन्। तासाम तिनीहरूका मध्येमा चाहिँ ती बडवा चाहिँ के हुन् भने संज्ञासुता, त बडवा संज्ञा भनेर तिनलाई भन्यो, तर तिनले चाहिँ घोडीको रूप धारण गरेको हुनाले बडवा भनेका छन् कतिले। अब यसमा चाहिँ संज्ञामा के भयो? यमराज, यमी भनेकी यमुना, श्राद्धदेव भन्यो, अनि छायाका चाहिँ पुत्र श्राद्धदेव ताम शृणु। अब छायाका सुन दोडी स्त्री। अब छायाबाट सावणी तपति कन्या, तपति नाउँ गरेकी कन्या सम्वरणस्य, सम्वरण नाउँ गरेका प्रजापतिले तिनलाई विवाह गरे। अब तिनीबाट शनैश्चर उत्पन्न भए। अब तृतीय, अब तेस्रा चाहिँ को भए? अश्विनौ। अब बडवात्मजौ, अब बडवाका आत्मजौ ती घोडाको रूप धारण गर्ने संज्ञाले त्यसमा घोडैको रूप धारण गर्नुभयो अब सूर्यले, र अनि आत्मजौ अश्विनौ, अश्विनी कुमार जन्मिनुभयो, सूर्यकै पुत्र भए भनौँ। अब तृतीय अभूत शनैश्चर चाहिँ तृतीय तेस्रा भए। अष्टमे, अब आठौँ मन्वन्तर श्रावणी मन्वन्तर आयो। अब अष्टमे अन्तरे, अब आठौँ मन्वन्तरमा चाहिँ के भयो? आयाते सती आउँदा छँदामा सावणी मनु भविता, सावणी नाउँ गरिएका मनु भविता हुनेवाला छन्। भविता भवितारौ यहाँ आयो है काम यहाँ आयो भूधातुको भविता भविता भविता
लोट लकारको पनि प्रयोग
अब त्यहाँ भविता आयो। अब तिनीबाट निर्मोक विरजस काद्या, निर्मोक विरज आदि गरिएका तिनका चाहिँ सावर्णी तनया नृप, हे नृप सावर्णीका छोराहरू। अब त्यहाँ तत्र तिनीहरूको मध्येमा फेरि देवता पनि भए। अब त्यो मनन्तरमा आठौँ मनन्तरमा तिनीहरूको नाम देवा सुतपस विरजस अमृतप्रभ, यहाँ तेसाम तिनीहरूका चाहिँ फेरि विरोचन सुत बलि इन्द्र भविष्यति। अब बलि चाहिँ इन्द्र हुनेवाला छन्, विरोचनका छोरा जो बलि हुन्। आठौँ मन्वन्तरमा भगवान्ले तिमी इन्द्र हौला अहिले चाहिँ छाड्देऊ भनेको हुनाले अब आठौँमा चाहिँ उहाँ हुनुहुनेछ।
दत्त्वै माम याचमानाय विष्णु, कसले को हुन् त ती भोलि भन्दा यिनै इमाम। अब इमाम याचमानाय विष्णवे माग्नुभयो नि त भगवान्ले इमाम पृथ्वी अब माग्नु भएको थियो। अनि पदत्रयम यह दत्त्वा तीन पैर दिनुभयो। अब तीन पैर दिइसकेपछि के गर्नुभयो त भने त्यो इन्द्रपद राधम दत्तम इन्द्रपदम हित्वा त्यो दिएर दिइसकेर अनि ततः त्यसपछिबाट सिद्धिम अभाव सिद्धि प्राप्त हुनेछौ तिमी भनेर भगवान्ले त्यसरी सावधान गर्नुभयो। यह असौ फेरि भगवता बद्ध उनै बलिलाई भगवान्ले बाँध्नुभयो। किन बाँध्नुभयो? किन तीन पैर दिन सकिनस् त, तेरो प्रतिज्ञा खोइ दे भनेर बाँध्नुभयो। भरे उहाँले भन्नुभयो कि तीन पैरको बदलीमा मेरो शिर छ प्रभु, अब म यही नै दिन्छु, दिएँ हजुरलाई म प्रतिज्ञा पुरा गर्छु भन्दा खुसी भएर दिनुभयो। अनि खुसी भएर आफ्नो शिर दिनुभयो। त्यो शिरमा पैर राख्नुभयो भगवान्ले, चरण। त्यो पैर कस्तो थियो? भगवानको शङ्खचक्र चिन्हले युक्त भएको, वज्र अङ्कुश ध्वजा इत्यादिले युक्त भएको त्यस्तो चरण उनको शिरमा राखिदिनु भयो। यस अर्थले कथाले के बुझिन्छ भन्दा बलि जस्तो श्रेष्ठ भक्त अरू मान्नु भएन। किनभने उहाँले त ऐश्वर्य पनि दिनुभयो, पृथ्वी पनि दिनुभयो, आफ्नो शरीरै दिनुभयो। यस कारणले अनि भगवान खुसी भएर उहाँको चाहिँ ड्युटी पनि गर्नुभयो है। अब भगवान्ले भक्तको लागि कृपा गर्नुभयो सुतलमा गएर। अब यहाँ भन्नै हुनुहुन्छ तिमी जाऊ, यो असभवता बद्ध अनि भरे प्रीतैन प्रसन्न हुनुभयो। अब उहाँले शिर दिएपछि तिमी सुतलमा जाऊ भनेर अनि पुनः सुतले निवेशित प्रवेश गराउनु भयो भगवान्ले। यसको कथा चाहिँ उत्तरोत्तर माथि आउँदैछ। अनि अधिकै स्वर्गात धेरै, अनि स्वर्गात अधुना आस्ते स्वराट इव। अब अधिकै स्वर्गभन्दा पनि अधिक ऐश्वर्यशाली भएको त्यो सुतलमा सुतले, अब स्वर्गात अधिकै सुतले, अब सुतलमा अधुना स्वराट राज गरेर स्वराट इव भनेका इन्द्र झैँ नै आस्ते बस्दैछ सिंहासनमा, राजाको आसनमा, तर स्वर्गभन्दा अधिक त्यहाँ ऐश्वर्यशाली भएको स्थान हो, त्यस्तोमा राज गर्नुहुन्छ। अब फेरि गालव दीप्तिमान राम द्रोणपुत्र कृपस तथा ऋष्यशृङ्ग पिता अस्माकं पिता भगवान बादरायण, यी चाहिँ सप्तर्षि हुनेछन् त्यहाँ भनेर बताउनुहुन्छ। इमे सप्तर्षय तत्र भविष्यति सहयोगता, आफ्ना योग बलद्वारा त्यहाँ पछि हुनेछन्। इदानीम योगी भएर इदानीम आशाते राजन शेषे आश्रम मण्डले, यसमा यस समयमा त त्यस समयमा आफ्नो आफ्नो आश्रम मण्डल बनाएर रहनेछन्। हे राजन, बताउँदै हुनुहुन्छ सुखदेव स्वामीले परीक्षित राजालाई। अब देवगुह्यात सरस्वत्याम सार्वभौम इति प्रभु। अब देवगुह्यादेखि नाउँ गरेका त्यस्तो ती देवदेखि सरस्वती नाउँ गरेकी स्त्रीमा प्रभु भनेका भगवान सार्वभौम इति यस्तो नाम भएर रहनुहुन्छ त्यो समयमा आठौँ मन्वन्तरमा, सावणी मन्वन्तरमा। स्थानम पुरन्तराधिकृत्वा बलै दास्यतीश्वर। त्यतिखेर भगवान्ले के गर्नुहुन्छ? पुरन्दरात हृत्वा, अनि त्यो आठौँ मन्वन्तरमा चाहिँ पुरन्दर भनेका इन्द्रदेखि हरण गरेर स्थानम हृत्वा स्थान हरण गरेर ईश्वर सर्वसमर्थ भगवान्ले बलय दास्यति दिनेवाला हुनुहुन्छ, दिनुहुनेछ भगवान। अब यो आठौँ मन्वन्तर भयो। अब नौ मन्वन्तरको वर्णन। दक्ष सावर्णी नाम गरेका मनु, वरुणका छोरा, वरुण सम्भव, वरुणदेखि उत्पन्न भएका यी नौ दक्ष सावर्णी नाम गरेका मनु। अब भूतकेतु, दीप्तिकेतु इत्यादि नाउँ गरेका तत्सुता हे नृप त्यस्ता छोरा भएका हुनेछ। अब पारा, अब पर, पार, पार यहाँ बहुवचन आयो, तर पर शब्ददेखि पारा भएको, पर भन्दा मरीचि गर्भा आदि देवताहरू। अब इन्द्र त्यतिखेर पनि अद्भुत नाउँ गरेका इन्द्र हुनेछन् नौ मनन्तरमा स्मृत कथित। अब द्युमत प्रमुखास्तत्र ऋषय तत् भविष्यन्ति हुनेछन्। अब तिनीहरू द्युमत प्रमुख आदि गरेका ऋषिहरू। अब आयुष्मतः अम्बुधारायाम, अम्बुधारा नाउँ गरेकी स्त्रीमा आयुष्मतदेखि अब भगवत कला भगवानको अंश अवतार ऋषभ नाउँ गरेका भगवान भविता हुनेवाला हुनुहुन्छ त्यतिखेर। अनि त्यसो गरेपछि पनि त्यस समयमा एन भनेका उनी भगवानले सम्राद्धम त्रिलोकीम, अब अद्भुत नाउँ गरेका जो हुन् तिनले भोग गर्नेछन्। राधाम दत्ताम दिएपछि त्यो तिनै लोक दिनुहुनेछ भगवानले र अद्भुत भोग्छते। अद्भुत नाउँ गरेका जो भगवान नाउँ गरेका इन्द्रले अद्भुत इन्द्र, त्यस्तो अद्भुत इन्द्र, त्यस्ता इन्द्र नाम, इन्द्रको नाम उहाँले भोग गर्नुहुनेछ, भगवानले दिनुहुनेछ। अब दशम नवम मन्वन्तरको वर्णन भयो। दशम ब्रह्मसावर्णी। अब दशौं, अब के हो दशौं अब मनन्तरको नाम रुद्र ब्रह्मसावर्णी। अब त्यस्तो ब्रह्मसावर्णी दशौं। अब उरुश्लोक सुत महान, अब उरुश्लोक नाउँ गरेका चाहिँ देवताका भनौँ सुत छोरा महान श्रेष्ठ दशम ती रुद्र ब्रह्मसावर्णी। त्यस्ता तत्सुता भूरिसेणादि आद्या भनौँ, भूरिसेणाद्या, अब भूरिसेण आदि गरिएका हविष्मत प्रमुख आदि गरेका ब्राह्मण भए हुन्छन् त्यतिखेर त्यहाँ पनि। अब हविष्मान सुकृति सत्य जय मूर्ति तथा दिजा यी ब्राह्मणहरू भए। अनि सुवासन विरुद्धाद्या देवा समुसुरेश्वर। अब इन्द्र चाहिँ शम्भु नाउँ गरेका हुनेछन् त्यो समयमा दशौं मनन्तरमा, जम्मा 14 मनन्तर हुन्छन्, यहाँ दशौंमा पुग्दैछ। सुवास र सुवासन विरुद्धादि देवगण भए, सुरेश्वर शम्भु, यहाँ इन्द्र चाहिँ शम्भु नाम गरेका। अब फेरि विश्वक्सेन विशुच्यान्तु शम्भो सख्यम करिष्यति। विश्वक्सेन विशुचि नाम गरेकी स्त्रीमा चाहिँ विश्वक्सेन नाम गरेका भगवान शम्भु, अनि उहाँले शम्भो सख्यम करिष्यति, ती शम्भुसँग अब शम्भु नाम गरेका चाहिँ इन्द्रसँग सख्य भाव गर्नेवाला छन्। अनि जात किनभने अब स्वांसेन जात भगवान कसको, अब विभो विश्वसृज गृहे, विश्वसृज भनेको विश्वसृज भनेको अनि विश्वसृज प्रजापतिको कि गृह नारीमा स्त्रीमा भगवान स्वांसेन जात भगवान जन्मिनु हुनेछ त्यस समयमा। अब जात मनोर्वै धर्मसावर्णी। अब एकादशमा आत्ममान, 11औं मनन्तरमा आयो धर्मसावर्णी नाम गरिएका मनन्तर। उहाँ कस्ता हुनुहुन्छ फेरि आत्ममान। अब आत्मा अस्य अस्तित्व मनसी आत्ममान, भगवानका परम भक्त फेरि उहाँ पनि आत्ममान। और अनागता तत्सुता, अनागत नाम गरेका छोराहरू उहाँका पनि सत्य धर्मादय 10 पुत्रहरू भए उहाँका पनि। विहङ्गमा कामगमा आदि गरेर निर्वाण रुचि सुर इत्यादि भए। अब विधृत नाम गरेका इन्द्र भए। तेसाम तिनीहरूको फेरि ऋषिहरू चाहिँ को को भए? अरुणादय, अरुणादि गरेका ऋषिहरू भए। आर्यकस्य सुत, अनि आर्यकका छोरा तत्र धर्मसेतु नाम गरेका भगवान स्मृत कला अंश अवतार भए। वैधृतिमा हरे अंश त्रिलोकीम धारयिष्यति, भगवानका अंशभूत भएका भगवान अब वैधृतिमा आर्यक छोरा भएर धर्मसुत नाउँ गरिएका भगवानले तिनै लोकमा त्रैलोक्यम धारयिष्यति पालयिष्यति अनि पालन गर्नुहुनेछ। त्यतिखेर धर्मसावणीको पालामा। अब भविता रुद्रसावणी राजन द्वादशमो मनु। अब फेरि रुद्रसावणी भनेको चाहिँ 12औं रुद्रसावणी नाउँ गरेका 12औं मनु भए। मनु हे राजन भन्दै हुनुहुन्छ सुखदेव स्वामी। अब त्यहाँ पनि देव और देव अनुदेव, देव अनुदेव आदि गरेका देवश्रेष्ठादय सुता छोराहरू देवश्रेष्ठ आदि गरेका। अब ऋतम धामो तत्र इन्द्र ऋतधामा धामन, ऋतधामन नाउँ गरेका इन्द्र हुन्छ। हरितादय देवा, देवता हरिता आदि गरेका। ऋषिहरू तपोमूर्ति तपस्याका मूर्ति भएका ऋषय ऋषिहरू छन् तपोमूर्ति। तपस्वी आग्निन्द्रकादय। अब ती तपस्वीमा आध्रिग्न अग्निन्द्र कादय, अग्निन्द्र नाउँ आदि गरेका त्यस्ता प्रकारका हुनेछन् अब छोराहरू। स्वधामाख्य हरे अंश, अब फेरि स्वधामाख्य नाउँ गरेका भगवानको अंश अवतार भनौँ। अब तन मन त्यस मनमा साधयिष्यति साधन गर्नेछन्, अर्थात् चलाउनेछन्, राज्य सहायता गर्नेछन् भगवान्ले त्यतिखेर। अन्तरम त्यसपछिबाट सत्य सह सुनृताया सुत विभु, सुनृताका छोरा विभु नाउँ गरेका यी मनु त्रयोदश भाव्य। अब 13औं मनु आउनुभयो देवसावणी नाउँ गरेका, ती पनि आत्ममान भगवानका भक्त भएका, चित्रसेन विचित्रादि गरेका। अब देवसावणीका देहजा पुत्रा, देहजा भनेको देहबाट जन्मेका पुत्रा भन्नु पर्यो, त्यही पुत्रहरू भए। अब देवा फेरि देवताहरू सुकर्म सुत्राम संज्ञा आदि गरेका। अब इन्द्र चाहिँ दिवसपति नाउँ गरेका इन्द्र भविष्यति भनौँ अब क्या हुनेवाला। अब त्यो सब मनन्तरमा 13औं मनन्तरमा निर्मोक तत्त्वदर्शाद्या। अब निर्मोक तिनीहरू पुत्रहरू कस्ता हुनेछन्? ए ऋषय, ऋषिहरू कस्ता हुनेछन्? निर्मोक नाउँ आदि गरेका तत्त्वदर्शी आदि, तत्त्वद्रष्टा भगवानको स्वरूप जान्ने तत्त्व जान्नेवाला त्यस्ता अब निर्मोक आदि गरेका ऋषिहरू हुनेछन्। अब त्यसमा देवहोत्रस्य तनय उपहर्ता दिवसपथे, अब दिवसपतिका फेरि तनय उपहर्ता इत्यादि हुनेछन्। अब त्यहाँ पनि के हुन्छ? भगवान्ले अवतार लिनुहुन्छ, अंशावतार योगेश्वर। अब कसमा? बृहत्याम सम्भविष्यति, बृहती नाम गरेको स्त्रीमा, अब उहाँको स्त्रीमा सम्भविष्यति हुनेवाला। अब मनुर्वा इन्द्र सावर्णी चतुर्दशमा यस्यति। अब मनु 14औं मनुमा चाहिँ इन्द्र सावर्णी हो नाम। अब तिनको चाहिँ फेरि तिनले के गर्नुहुन्छ? उस्तै प्रकारले उरु गम्भीर बुद्ध्यादि गरेका इन्द्र सावर्णी वीर्यजा, इन्द्र सावर्णीका वीर्यबाट जन्मेका, वीर्यजा भनेको पुत्रा, पुत्रहरू हुनेछन् त्यस्ता तिनीहरू पनि। अब त्यसपछिबाट पवित्र चक्षुष देवताहरू हुनेछन्। पवित्र चाक्षुष आदि गरेका देवता देवा देवताहरू। अब सूची इन्द्र, सूची नाउँ गरेका इन्द्र भविष्यति हुनेछन् त्यो मन्वन्तरमा। अब अग्नि बाहु सूची शुद्ध यस्ता नाम गरेका मागधाद्या यी तपस्वी न यी तपस्वीहरू ऋषिहरू त्यस्ता नाम भएका हुनेछन् त्यो समयमा पनि। अब तत्रा यणस्य तनयो सत्रायणस्य सत्रायणस्य सत्रायण यो न जस्तो देखेँ एउटालाई चाहिँ सत्रायणस्य तनय, सत्रायण तनय छोराहरू बृहद्भानुस तथा हरि, हरि भगवान पनि अंशावतारले बृहद्भानु नाउँ गरेर ती वितानायाम, अब सत्रायणकी पत्नी वितानामा हे महाराज उहाँ अवतार लिनुहुनेछ। अब त्यहाँ के हुन्छ भने, अब के गर्नुहुन्छ भने, अब क्रियातन्तुन बितायिता भनेको कर्मकाण्डहरूको चाहिँ धर्म यस्तो है भनेर वितायिता भनेको प्रचार गर्नेछन्, विस्तार गर्नेछन् तिनले चाहिँ। फेरि राजन, हे राजन, चतुर्दश 14 एतानि त्रिकालानुगतानि ते, तिनै कालको अनुगत भएका अर्थात् ती एकदम श्रेष्ठ त्यस्ता प्रकारका मनुहरू एभि प्रोक्तानि यिनीद्वारा प्रोक्तानि कहियो। अब मितः कल्पः, कल्पलाई कस्तो कल्प मितः प्रमाणित गरियो भने युगशास्त्र पर्ययः मितः कल्पः। अब त्यो 14 मनुहरूले भोग गरिसकेपछि एक कल्प भयो, ब्रह्माजीको एक दिन भयो भन्ने कुरामा आज सकियो पाठ। श्रीमद्भागवत महापुराण पारमहंस्यां अष्टम स्कन्धे मन्वन्तरानुवर्णनम नाम त्रयोदशोऽध्यायः। हरये नमः।
हरे नमः कृष्णाय वासुदेवाय हरे
नाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
आत्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अहिले चाहिँ कुन चाहिँ मन्वन्तरले रुल गर्दैछन् गुरुबा?
वैवस्वत
सातौं।
सातौँ मनु
अब हुनेवाला सातौंसम्मको कथा आइसक्यो यहाँ।
आइसक्यो यहाँ। अब यो चाहिँ कालको वर्णन छ कि अब कल्प भनेको त्यसै त्यो सानो कुरा आउँदैन।
हजुर।
14 मनुले भोग गरिसकेपछि मात्रै ब्रह्माजीको एक दिन हुन्छ।
अरे 71 चौघडी बित्ता ब्रह्माजीको दिन हुन्छ।
अनि बित्ता एक मनुले भोग गर्छन्।
अस्ति आएर
हो, अस्ति नै बताइयो।
त्यहाँ आयो भने इन्द्रले के अरे भगवान्ले स्वयं इन्द्रलाई हराएर बलिलाई राज्य दिनुहुने रहेछ नि त आफै। त्यस्तो कहानी।
ए
त्यसै छोड्न चाहँदा रहेनछन् नि त,
पुरन्दरलाई हराएर अनि बलिलाई राज्य दिनुहुने रहेछ स्वर्गको।
ओहो, ऊ मान्दैन नि, लु नमान भनेर अनि ठिक पार्छ नि।
आफ्नो हातमा भएको सत्ता दिन चाहँदा रहेनछन्।
त्यही हो,
त्यही त, देवतालाई हराएर दैत्यलाई दिने कुरो आउँदो रहेछ नि त।
किन
अब
आउँदैन।
होइन, इन्द्रले त
दिन चाहेनन् होलीले त, अनि के दिने?
व्यवस्था त अगाडि नै भइसकेका छ नि त। कति कल्पपछि हुने कुरो आजै
होइन यो
त्यही त
भनिदिने हाल्नुभयो,
होइन, हामी पनि
होइन, त्यही त यहाँ अचम्म छ।
भविष्यका
होइन, यसो
तर
कुराहरू सबै भनिदिनु भएको छ।
छ, अचम्म केही छैन।
एउटा कुरा चाहिँ मलाई यहाँ छक्क लाग्यो गुरुबा आजको पाठमा नि, अरू त सरल सरलै जस्तो नजानेर होला, यो बलि राजाले नि स्वर्गमा भन्दा ऐश्वर्य छ, तल आनन्द छ भन्ने कुरा हुँदा हुँदै फेरि त्यो बुढा किन बेला बेलामा माथि आक्रमण गर्न गएका
यस्तो छ कि मर्ने टाइममा यता सुन्ने हजुर को चाहिँ
दुःख दिन नि
बलि राजा?
ए बलि त अब त्यो कहाँ धनले अगाउँदैन नि
बलको थुल्सी देखाउँदै गर्नुभयो।
होइन, गुरुले उल्क्याएर नि हो नि त, शुक्राचार्यले उल्क्याएर
मान्छे,
ओके,
धनले अगाउँदैन नि। फेरि शुक्राचार्यका चाहिँ प्रतिद्वन्दी हुन् नि त बृहस्पति।
यही सौताका छोरा नमिलेका हुनु,
कुटनीति त उनको हो त गुरुको।
सब त्यही हो, प्रतिद्वन्दी हुन्। अब
त्यो
खासमा
गुरु
कसैले देख्नै सक्दैन के गर्नु।
चाहिँ गुरु गुरुकै तडेराम पर्छ नि त, बृहस्पति र शुक्राचार्यको।
होइन
त्यसले गर्दा एउटाले अर्कालाई उचाल्ने।
हो त्यही हो,
यो खालि गुरु गुरु लडेर पो लडाउँदो रहेछन् क्या हो भनेर।
त्यही त हो त, गुरु नै त त्यस्ता हुँदो रहेछ नि त। उही स्वानवाद गुरु आयो त।
शुक्राचार्यको शक्ति नभए त बलिले के गर्न सक्थेन अब? शुक्राचार्यकै बल त हो।
त्यही त हो,
होइन, बलिले त अब भगवान्लाई त
यहाँ किन
होइन त्यही त यहाँ
खुसी पारे नि।
आगो जोडिहाल्छन् बल बढाउनु,
अहिले होइन, अहिले यहाँ प्रसङ्ग आयो, अब स्वर्गभन्दा अत्यन्तै वैभवले युक्त सुतल छँदैछ, अब त्यहाँका राजा बलि छन् आयो, अब त्यत्रो ऐश्वर्य छँदैछ, त्यो तुच्छ स्वर्ग भइराखेको रहेछ बस्दा, फेरि बुढा किन कुदेर माथितिर गइरहनु?
होइन, अब यो चाहिँ कुरा त्यो भयो कि कसरी त त्यसो भयो भनेर फेरि परीक्षितले प्रश्न राख्दा हुँदै अब पो भन्नुहुन्छ त अर्को अध्यायदेखि।
अनि दोहोरिलो घडत्न नि
त्यो इन्द्र चाहिँ माथिबाट तल जान चाहिँ सक्ता रहेन रहेछ।
यस्तो कहाँ सक्दैन।
बिल्लीवाट नाङ्गो झार रुवाबासी बनाएको रोको हेर्न मन लाग्यो उनलाई,
हो त,
नाङ्गो झार बनाएर
कहाँको त्यो अब त्यस्तै हो।
अपमान गर्नु थियो।
अब त्यो त धनले अगाउँदैन नि कोही पनि,
हो,
होइन? हामी त अगाउँदैनौँ, अझै भयो हुन्थ्यो, अझै भयो।
अहिलेका चाहिँ मनु वैवस्वत मनु भयो नि, वैवस्वत मनु।
अहिलेका चाहिँ वैवस्वत मनु हुन्,
वयसम्म
वैवस्वतादि मन्वन्तरै भनेर त त्यहाँ
पहिलाका त स्वयम्भू।
सङ्कल्प गरिन्छ नि।
स्वयम्भू मनु,
अहिलेको पुरन्दर इन्द्र हुन्, वैवस्वत मनु।
श्राद्ध देव पनि रहेछ यिनको नाम चाहिँ होइन र?
हजुर, सूर्यका पुत्र श्राद्ध
अलिक यी प्रत्येक इन्द्रको बेहोरा अलिक बेग्लै बेग्लै हुन्छ होला नि, अलि अरू अरूको त।
होइन, एउटै ड्याङका मुला उनी एक
त्यो पदमा पुगेपछि अब त्यो चाहे प्रचण्ड आओस् कि कोली आओस्।
होइन, नियम त एउटै हो कि, तर नियम उल्लङ्घन गर्छन् नि त।
यी मरे पनि उदाहरणै भए हुन चाहिँ।
होइन, कुर्सीका लोभी हुने इन्द्रकै त्यो उदाहरण त लेखा होला नि त, इन्द्र पनि त त्यही
हो।
डराउँछन् कुर्सी
त्यस्तो हुन्छ भने मनुष्य मानव हुनु स्वाभाविक।
फेरि जस्तो पापी गरे पनि जस्तो गरे पनि त आफ्नो कर्म अनुसार त त्यसलाई त त्यो कर्मको फल भोगाउन त कि सुख कि दुःख त्यो त दिनै पर्दो रहेछ नि त विधाताले। श्रीमन नारायण हरि शरण।
जय श्रीमन्नारायण।
नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं।